सबैजनालाई welcome छ। सो गुड मर्निङ, आजको मेरो नयाँ भिडियोमा सो तपाईहरुलाई फेरि पनि स्वागत भन्दै सो आज चाहिँ तपाईहरुलाई के देखाउन गइरहेको छु भने आज चाहिँ टक्कै हैन माछा पनि मारिएन। सो आज चाहिँ बाहिर चाहिँ टक्कै माछा किनेर ल्याएका छौँ। सो त्यही फ्राई गरेर चाहिँ हामी खाने भनेको छ दाइले चाहिँ हैन। सो त्यही भिडियो चाहिँ मैले तपाईहरुलाई देखाउन गइरहेको छु। सो ल्याउँदैछु, सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्। भिडियो के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। सो त्यही भन्न चाहन्छु। सो आज चाहिँ हैन सन्डे हो टक्कै हैन, आज छुट्टी हुन्छ, भोलिदेखि चाहिँ फेरि ड्युटी गर्नुपर्ने हुन्छ। सो त्यही हो हैन। अरू अरू भिडियोहरू त अब आइ नै रहेको छ र पनि अब कतिपयले भिडियो हेरेर साथ दिनुहुन्छ, कतिपय भिडियोहरू त अब कसैले पनि हेरिदिँदैन, किनभने अब भिडियोभित्र पनि अब त्यति हेर्ने उहरू पनि नभएर पनि हुनसक्छ हैन। अब अलिकति ड्रोन सोन भए हैन, अब सबै भिलेज के अरे जस्तो नयाँ ठाउँको नयाँ भ्लगहरू सबै ल्याउन सके त सबैजनाले हेरिदिन्थ्यो होला। र पनि जतिजनाले अब सपोर्ट गरिदिनु भएको छ त्यो त छँदैछ, र पनि अब अरू अरूले पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने आशाको साथ मैले पनि आज फेरि एउटा नयाँ भिडियो सुरुवात गरेको छु। सो सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। मैले चाहिँ अब टक्कै यसरी प्याजलाई काटेर चाहिँ अब तयारी अवस्थामा राखेको छु हामीले चाहिँ। सो यसलाई चाहिँ अब एकैछिन पछाडि पुरै माछामा चाहिँ अब टक्कै ग्रेभी बनाएर चाहिँ नि खानुपर्ने हुन्छ हैन। सो मैले चाहिँ अब यसरी टक्कै हैन मसला कुट्दैछु अब माछाको लागि हैन। यसलाई चाहिँ पुरै मजाले टक्कै उ गर्नुपर्ने हुन्छ हैन, टक्कै हैन मजाले पिस्नुपर्ने हुन्छ, नभए राम्रो हुँदैन नि त नि हैन, मजाले पिस्नुपर्ने हुन्छ। हामीले चाहिँ टक्कै यसरी माछाहरू चाहिँ नि बजारदेखि किनेर ल्याएर चाहिँ नि टक्कै यसरी अब मसलामा चाहिँ घोलेर यहाँ फ्राई गर्नुको लागि यसरी तयारी पारेका छौँ। तपाईँहरू पनि देख्न सक्नुहुन्छ है। किनभने अब मेरो मुकुङको भ्लगहरू पनि कतिपयले हेरिदिनुहुन्छ, कतिपयले हेरिदिनुहुन्न, त्यो त अब सबैलाई थाहा भएकै कुरो हुन त एकले अर्कालाई सपोर्ट नगरी त नहुने ठिक नै हो। र पनि कतिपयले त्यस्तै गरिदिनुहुन्छ। मैले भिडियो हेरेर पनि अरूको हेरेर पनि मेरो चाहिँ हेरिदिएको छ है भनेर कमेन्ट गर्नुहुन्छ, तर कारणवश हेरिदिएको हुँदैन। र पनि भ्लग चाहिँ म बनाइराखेको हुन्छु। सो त्यही हो, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यसरी टक्कै हामीले रेडी बनाएको छौँ। सो त्यस पछाडि चाहिँ यसरी टक्कै माछालाई फ्राई गर्दैछौँ है। टक्क टक्क होइन, देख्न सक्नुहुन्छ तपाईँहरू पनि। तेलमा चाहिँ पुरै हालेर चाहिँ नि यसरी बनाइराखेको छौँ हामीले। अनि आधी माछा चाहिँ नि यसरी टक्कै हामीले निकालिसकेको छौँ तेलबाट होइन। यहाँको मलेसियाको माछा चाहिँ यस्तै हुन्छ होइन। टक्कै यसरी चाहिँ तेलमा उमारेर फ्राई गरेर निकालिसकेको हो यो चाहिँ होइन। त्यो देख्न सक्नुहुन्छ तपाईँहरू पनि। यस्तो छ हाम्रो चाहिँ टक्कै होइन। टक्कै हाम्रो चाहिँ रेडी भइसकेको छ माछाहरू चाहिँ यसरी फ्राई गरिसक्नुभएको छ हाम्रो दाइले टक्कै यसरी दामी तरिकाले।
भिडियो एडिटिङ गर्छ। एउटा भिडियोलाई 5 घन्टा लागेर लास्टमा केही
अनि यहाँ चाहिँ सुप बनाउनु भएको छ हाम्रो दाइले, यस्तो बबाल बनाउनु भएको छ आजको सुप चाहिँ। यो माछाको लागि यस्तो दामी बनाउनु भएको छ।
हजुरको भोइसै सानो है।
बबालै भएछ आज त माछा दाइले बबालै तार्नु भएछ दामी तरिकाले। चारवटा माछा परेको छ भागमा। वाह, ए हामीलाई यसलाई झ्याप कि झ्याप दिनु पऱ्यो कि
अनि कागती भुचरी आमा दियो।
दामी तरिकाले।
होइन हाम्रो सुप।
सो म चाहिँ अब टक्कै माछा खान लागेको छु है। माछा पुरै फ्राई गरेर दामी बनाउनु भएछ उनीहरूले हो त। भयो।